अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु।
मैले विष्णु सापकोटाको भिडियो राखेको कतिजनाको टाउको दुखेछ फुटेछ।
म त भन्छु दया माया जाओस् भाडमे, नसहनुस्, डाइरेक्ट गएर मुद्दा हाल्नुस्।
बाँच्नै नदिने हाम्रो एलिना चौहानलाई र के अरे यो समीक्षा अधिकारीलाई।
कहिले पनि त्यस्तो ट्रोलहरूसँग नतर्सिनु।
समीक्षा अधिकारीमाथि चाहिँ गलत भएको हो है।
अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने।
धेरै आरिसे पर्नु हुँदैन के, आफैलाई घाटा हुन्छ, अरूलाई त के घाटा हुन्छ र।
अब बिहे गरेर सम्बन्ध विच्छेद गरेर बसेको बहिनीलाई कतिसम्म भनेका।
हामी जब समर्थक गर्ने मान्छेले त कति सुन्नु परेको छ भने एलिना चौहान अनि पछि फेरि समीक्षा अधिकारीज्यूले कति सुन्न पर्यो होला।
जति नबोलो, जति चुप लागो, जति सह्यो त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या।
मैले उहाँलाई नराम्रो भने पनि छैन, गरे पनि छैन। बाई the way मन त पराउन पाइयो त।
हाम्रो समीक्षा बहिनीलाई चाहिँ एउटा अशोक कोइराला भन्नेले हो गारा, जोभन्दा 10 लाखमा बेचेको होइन र।
अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको देखेर ए ल ठिक छ है, अब चाहिँ शान्त हुन्छ होला, अब चाहिँ शान्त हुन्छ होला, ठिक छ, अब यत्तिकै शान्त हुन्छ भनेर म छोडिदिइरहेको
जस्तो आफू त्यस्तै सोच हुन्छ खासमा मान्छेको।
त्यस्तो सङ्घर्ष झेलेर अहिले अगाडि बढ्दै गरेको बहिनीको खुट्टा तान्न तपाईँ हामी कति लागेको।
थिएँ। सेलिब्रेटी राष्ट्रिय कलाकार भएर सहनुपर्छ, कसले भनेको सहनुपर्छ भनेर?
पल्सा नायकले चाहिँ भनिदिनु पर्दैन मैले यो पैसा दिएको छैन, अदालतले तोकेको हो, समीक्षा अधिकारीले यो पैसा लिएको छैन।
के भन्ला के गर्ला यही चिजदेखि डराउँछ क्या। तिमीहरूले यसरी बाँच्न दिँदैनौ नि त आफ्नो तरिकाले। नमस्ते सबैजनालाई, आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लागो, जति सह्यो त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको देखेर ए ल ठिक छ है, अब चाहिँ शान्त हुन्छ होला, अब चाहिँ शान्त हुन्छ होला, ठिक छ, अब यत्तिकै शान्त हुन्छ भनेर म छोडिदिइरहेको थिएँ। अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो, अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने, तिमीहरूको के खाइदिएको छ? अनि अर्को कुरा चाहिँ सेलिब्रेटी राष्ट्रिय कलाकार भएर सहनुपर्छ, कसले भनेको सहनुपर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन, नराम्रो गरेको सहने होइन। मैले जिन्दगीमा यति कुरा चाहिँ सिकिसकेको छु कि मैले अर्कालाई पनि नराम्रो गर्दिनँ र म आफूलाई पनि नराम्रो हुन दिँदिनँ। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। अनि सहन नसकेर यो भिडियो बनाएको होइन, सहन नसकेर तपाईँहरूको कमेन्ट बाहिर निकालेको पनि होइन, किन सहनु भनेर चाहिँ बाहिर निकालेको हो होइन। तिमीहरूको घरमा दिदी बहिनी छैन कि तिमीहरूलाई यति लेख्दाखेरि के शान्ति हुन्छ के अशान्ति हुन्छ मलाई थाहा छैन, तर म सहन सके पनि मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस्यो, जति चुप लाग्यो तिमीहरूले त्यति हेप्ने। मेरो पर्सनल लाइफको कुरालाई तिमीहरूले यसरी जोडेर दिनै पछि वर्षौँ पछि भनेको भने गर्नुपर्छ। नेपालमा मान्छेहरूले यही चिजदेखि डराउँछन् क्या, छोरी मान्छेहरू के भन्ला के गर्ला यही चिजदेखि डराउँछ क्या। तिमीहरूले यसरी बाँच्न दिँदैनौ नि त आफ्नो तरिकाले, खुसी भएर कोही बाँच्छु भन्यो भने तिमीहरूले बाँच्नै दिँदैनौ क्या, तिमीहरूले बाँच्नै दिँदैनौ। मर्यो भने चाहिँ झुन्डेर मर्यो या कसैले मार्यो, आगो लगाएर मार्यो केटीलाई भने बिचरा जस्टिस भन्ने पनि तिमीहरू नै हुन्छौ। अनि कसैले आफ्नो लाइफमा ल म अगाडि बढ्छु, म यस्तो चिजहरूबाट निस्केर म आफ्नो गरी खान्छु भन्यो भने तिमीहरूले बाँच्न पनि दिँदैनौ। जहिले जहिले यस्तै, जहिले जहिले यस्तै, जहिले जहिले यस्तै, कतिचोटि भन्नु, अस्ति पनि लाइभमा आएर मैले भनेको थिएँ। अब यो कमेन्ट बाहिर निकाल्ने काम भइरहेछ मेरो। अब यो पछाडि चाहिँ सिधै तिमीहरूलाई केस, म माफी पनि दिनेवाला छैन। अहिले मैले एउटा फेक एकाउन्ट विष्णु सापकोटा लेखेर बनाएको फेक एकाउन्ट भेटाएर त्यो फुच्चेलाई मैले सबै भिडियोहरू डिलिट गर्न लगाइसकेको छु। त्यसले मलाई सरी भनेको भएर मैले त्यसलाई माफ दिएको। त्यसले दुनियाँसँग जोडेर मेरो भिडियो हाल्दै क्याप्सन हाल्दै मिलन भयो के भयो भन्दै हालेर दुनियाँ भ्रम फैलाइरहेको थियो। त्यसको आइडी चाहिँ पत्ता लागिसक्यो, त्यो सानो सानो फुच्चे रहेछ, त्यही भएर त्यो माया लागेर मैले त्यसलाई माफ गरिदिएको छु। अब यसरी नै फेक आइडी चलाउने, चरित्र हत्या गर्ने वाला कमेन्ट गर्नेहरू सबैजनालाई एक एकजनालाई म एक्सन लिन्छु। त्यसको लागि मैले कामै छोडेर बस्नु पर्यो भने पनि म 3-4 दिन कामै छोड्छु। तपाईँहरूले जेसुकै सोच्नु, जेसुकै गर्नु, जेसुकै भन्नु मलाई कुनै मतलब छैन। धन्यवाद।
मैले विष्णु सापकोटाको भिडियो राखेको कतिजनाको टाउको दुखेछ फुटेछ। सिङ्गल भएपछि फाइदा यही हो, जसलाई जिस्काए पनि भयो, अर्काको बुढालाई जिस्काउने खोज्ने गर्न पो भएन र। मन त पराउन पाइयो नि होइन र। मलाई मन सलमान खान पनि पर्छ, राजेश हमाल पनि पर्छ।
मन त पराउन पायो नि त। अनि कतिजनाले चाहिँ विष्णु सापकोटा यस्तो उस्तो यताउता भन्नुभयो रहेछ, उहाँको पर्सनल कुरा मलाई केही पनि थाहा छैन। बाई the way मान्छेहरू सधैँ एउटै हुँदैन है, पहिला एकदम ब्याड थियो भने पनि त्यो मान्छे एकदम सुध्रिन्छ, सप्रिन्छ। अर्कालाई नराम्रो चाहिँ भन्न हुँदैन। कि किन अर्काको बुढालाई जिस्काए जस्तो, हो हो कतिको टाउको दुख्या होला फेरि। धेरै आरिसे बन्नु हुँदैन कि आफैलाई घाटा हुन्छ, अरूलाई त के घाटा हुन्छ र। होप मेरो कुरा बुझ्नुभयो होला, एकदम पोजिटिभ तरिकाले लिइदिनु न सबै कुराहरू। मैले उहाँलाई नराम्रो भने पनि छैन, गरे पनि छैन। बाई the way मन त पराउन पाइयो त, अनि केटीले मन पराउने केटालाई होइन र। तपाईँहरू पनि चेप्पाइ यसो राम्रो राम्रो मान्छेहरूले पनि नराम्रो बुझिदिने क्या, जस्तो आफू त्यस्तै सोच हुन्छ खासमा मान्छेको। मलाई त केही कुराको चित्त पनि दुख्दैन, हाँसो लाग्छ, I enjoy. नराम्रो चाहिँ गर्न हुँदैन है फेरि, त्यो चाहिँ म भन्छु। Thank you.
यो आइडी बनाउने मान्छे चाहिँ पत्ता लागिसकेको छ। सबै बुढाबुढी भन्दै दुनियाँ मान्छेहरूसँग फोटो जोड्दै मेरो हालेको छ। अहिले चाहिँ यसले डिलिट गरिरहेको छ यो भाइले, अनि अहिले चाहिँ सरी भनिरहेछ। यसलाई एकचोटिलाई मैले माफ गरिदिन्छु, नभए म केस गरिदिन्थेँ, किनभने उसले डिलिट गरिरहेछ। ओइ भाइ सुन्ने के अरे सरी भन सबैले।
सरी दिदी, अबदेखि म कसैको चरित्र हत्या गर्दिनँ, फेसबुक टिकटक पेज पनि खोल्दिनँ। मलाई माफ दिनु एकचोटिको लागि। म फेरिबाट यस्तो कहिले पनि गल्ती गर्दैन।
बाँच्नै नदिने हाम्रो एलिना चौहानलाई र के अरे यो समीक्षा अधिकारीलाई महिनै पछि वर्षै पछि घोच्ने पेच्ने नै गर्ने हो त सबैजना मिलेर हामी नेपालीहरू। ती देशका राष्ट्रिय कलाकार होइनन्? ती बहिनी दुईटी बहिनीहरूको आवाज नसुन्ने को चाहिँ होला र? हामी नेपालीहरू छँदै छैनौँ। अहिलेसम्म पनि मैले के अरे भिडियो बनाउँदा पनि कतिले सुनिरहेका होलान् त्यो बहिनीहरूको गाना। अब बिहे गरेर सम्बन्ध विच्छेद गरेर बसेको बहिनीलाई कतिसम्म भनेका अपशब्द त्यसरी युज गर्ने हो? आफ्नै घरको छोरी चेलीबेटीलाई सम्झिनु पर्दैन त्यो भिडियो बनाएर के त्यो कमेन्ट गरिराख्दाखेरि। अर्को कुरा, हाम्रो समीक्षा बहिनीलाई चाहिँ एउटा अशोक कोइराला भन्नेले हो क्यारे, जोबन त 10 लाखमा बेचेको होइन र चाहिँ एउटा कमेन्ट गर्नुभएको रहेछ उहाँले। अलिकति अगाडि देखाएको थिएँ मैले। उहाँका पनि दुईटी छोरीहरू देखेँ मैले होइन, त्यो छोरीहरूको फोटो सुद्धा लिएर आएको थियो। तर तपाईँको छोरीको चाहिँ लिलामीमा नजाओस् जोबन होइन, तपाईँले लिलामी भन्नुभयो, त्यो लिलामी होइन। र अर्को कुरा, त्यो बहिनीले प्रकाश दाईको प्रोग्राममा गएर के भनेको छ, मलाई अदालतले तोकेको हो त्यो पैसा लिन भनेर, त्यो पैसा लिएको छैन भनेर त्यो बहिनीले स्पष्ट भनेको छ। यति भन्दा पनि तपाईँ हामीहरू चाहिँ गएर त्यो बहिनीहरूलाई गिराउने, तान्ने, खुट्टा कति तान्ने? बिचरा 18-19 वर्षको उमेर, 17-18 वर्षको उमेरमा चाहिँ त्यत्रो लफडा भयो, सबै हामीलाई थाहा भएको कुरा हो। त्यस्तो सङ्घर्ष झेलेर अहिले अगाडि बढ्दै गरेको बहिनीको खुट्टा तान्न तपाईँ हामी कति लागेको? नलागौँ न हो, बाँच्न ती पनि हाम्रै नेपाली हुन्, नेपाल छोडेर बाहिर गएका छैनन् तिनीहरू। र अर्को कुरा भन्नुपर्दाखेरि हाम्रो के अरे अर्को कुरा भन्नुपर्दा बहिनीहरूलाई के भन्छु भनेदेखि इनकेस यस्तो भेटियो भनेदेखि चाहिँ अब माफी होइन, सिधै कानुनी दायरामा लगेर उभ्याइदियो हुन्छ बहिनीहरूले, केही पनि फरक पर्दैन। कलाकार हुँदैमा चाहिँ सबै चिज सहनुपर्छ भनेर कहीँ पनि लेखेको छैन, कुनै पनि डिक्सनरीमा लेखेको छैन। चित्त बुझ्दैन भनेदेखि गीत नसुने नै हुन्छ मेरो भनेर स्टेटमेन्ट दिए पनि हुन्छ बहिनीहरूले, केही पनि फरक पर्दैन। यत्रो चौतर्फी सोसल मिडियामा विरोध होइन, 10 लाख लिएको भनेर चाहिँ यत्रो कुराहरू भन्दाखेरि चाहिँ हाम्रो पल्सा नायकले चाहिँ भनिदिनु पर्दैन, मैले यो पैसा दिएको छैन, अदालतले तोकेको हो, समीक्षा अधिकारीले यो पैसा लिएको छैन, नगद लिएको छैन भनेर भन्नु पर्दैन। खै के भन्ने के भन्ने, अब यहाँ पल्साको कुरा गर्ने बित्तिकै चौतर्फी विरोध गरेर चाहिँ खुट्टा तान्न थाल्छन् सबै। हामी त्यस्ता छौँ, हामी थाहा हुँदा हुँदै गलत मान्छेलाई सपोर्ट गरेका छौँ हामीले। यदि यो ठाउँमा बाहिर पल्सा बाहिर निक्लेर बसेको छ भनेदेखि र उसले पैसा कमाएको छ, इज्जत कमाएको छ, महोत्सवहरूमा गएर उसले चाहिँ पैसा कमाएको छ भने त्यो भनेको समीक्षाको then हो। समीक्षाले केस फिर्ता लिएर नै पल्साले बाहिरी जीवन देखेको होइन भनेदेखि यी हाम्रो नायक भनौँ, मोडल भनौँ, जेलभित्रै बस्नुहुन्थ्यो है।
समीक्षा अधिकारीमाथि चाहिँ गलत भएको हो है, त्यो साँच्चै नै गलत भनेर मैले समर्थक गर्दाखेरि मैले कति सुन्नु पर्यो के है। र म अहिलेसम्म उहाँको समर्थक छु के, जुन उहाँलाई परेको थियो नि त्यो मुद्दामा है, फेरि पछाडि के हुन्छ थाहा छैन, म अझैसम्म पनि समर्थक छु र मैले अझै पनि कति सुन्नु परेको छ के। हामी जब समर्थक गर्ने मान्छेले त कति सुन्नु परेको छ भने एलिना चौहान अनि पछि फेरि समीक्षा अधिकारीज्यूले कति सुन्न पर्यो होला।
तपाईँहरू अन्दाज लगाउन सक्नुहुन्छ। जुन अहिले जुन कार्य गरिराख्नु भएको छ नि, उहाँहरूको भिडियोहरूमा उहाँले गरेका पोस्टमा जुन नेगेटिभ कमेन्टहरू आइरहेको छ, उहाँले जुन पोस्ट गर्नु भएको छ नि, त्यो काम गर्नुभन्दा पनि तपाईँहरूले डाइरेक्ट गएर मुद्दा दर्ता गर्नुहोस्, लिगली एक्सन लिनुहोस् के। त्यस्ता मान्छेको के सोच हुन्छ भने हाम्रो कमेन्ट भाइरल हुन्छ। तपाईँहरू त अलिकति धेरै फलोवर्स भएको व्यक्ति, नेपालको मान्य गुन्यका कलाकार हुनुहुन्छ नि त, हैन? उहाँ उनीहरूलाई भाइरल हुनु मन लाग्छ, उनीहरूले जानी जानी गलत कमेन्ट गर्छन् के। त्यही भएर तपाईँहरू त्यसरी पोस्ट भाइरल गर्नुभन्दा पनि डाइरेक्ट गएर मुद्दा हाल्नुहोस्, दया माया नदेखाउनुहोस् के। कलाकार हो भन्दैमा सहनुपर्छ, देशका राष्ट्रिय गहना हो सहनुपर्छ भन्ने कहीँ पनि लेखेको छैन। तपाईँको त्यो पर्सनल कुरामा क्षति गरे म त भन्छु दया माया जाओस् भाडमे, नसहनुस्, डाइरेक्ट गएर मुद्दा हाल्नुहोस्।
हाम्रो समाजका नकारात्मक मानसिकता बोकेका केही अमानवहरू चाहिँ 10 लाखमै अल्झिरहेछन्। तर हाम्रो समीक्षा बहिनीले आफ्नो खुबी अनि क्षमताले 10 करोडभन्दा माथि कमाइसक्नुभयो कि है। अनि अहिले भर्खरै एउटा कमेन्ट गर्ने मान्छे चाहिँ भाइरल हुनुभएको रहेछ। अनि बहिनीको नाममा फेक आइडी खोलेर उहाँको परिवार पनि राखिदिया रहेछ। अनि कतिजनालाई मिसअन्डरस्ट्यान्डिङ, बहिनीलाई दोष लगाइराखेको देखेर चाहिँ मैले भिडियो बनाएको। बहिनीको रियल आइडीमा म पनि साथी छु है। बहिनीले चाहिँ उहाँको परिवारलाई छुनु भएको छैन। बहिनीले चाहिँ जुन उहाँ अमानव सरलाई मात्रै बाहिर ल्याउनु भएको छ, उहाँको कमेन्ट मात्रै बाहिर राख्नु भएको छ, उहाँको परिवारलाई नराम्रो भन्नुभएको छैन। त्यो अरू कसैले फेक आइडीसँग परिवारसहित हालिदिया हो। तर बहिनी जे गर्नुभयो ठिक गर्नुभयो। कसै कसैलाई सबक सिकाउनुपर्छ है।
नमस्ते हाम्रो प्यारो नेपाल। आजको यो भ्लग एलिना छोरी र समीक्षा छोरीको लागि। छोरी, तिमीहरूलाई देख्छु म सोसियल मिडियामा र अहिले झन् हालसालमा तिमीहरूले जे गरिरहेको छौ नि, I am really proud of you. कहिले पनि त्यस्तो ट्रोलहरूसँग नतर्सिनु र तिमीहरूले जुन एउटा देखाउन सकेको छ नि आफ्नो करेज र ब्रेभरी, वेल डन। हामी सबैले तिमीहरूसँग सिक्नुपर्छ। जब कसैले हामीलाई किबोर्डको पछाडि लुकेर ट्रोल गर्छ, हाम्रो रेपुटेसनलाई खत्तम गर्न ट्राई गर्छ नि, त्यस्तो मान्छेहरू हाम्रो लाइफबाट निक्लेकै राम्रो। त्यसैले लाइफबाट पनि यस्तो मान्छेहरूलाई ब्लक गर्दै जानु। र छोरीहरू, तिमीहरू हाम्रो एउटा गर्व हो। तिमीहरूको आवाजले हामीलाई एकदमै राम्रो फिल गराउँछ हाम्रो मुटुमा पनि। त्यसैले thank you for your service for our country. र गर्ल्स, त्यस्तो मान्छेहरूलाई जहिले पनि लाइफबाट टाढै राख्नु, तर यस्तो मान्छेहरू लाइफमा सदैव आउनेछन्, नतर्सिनु। किनभने तिमीहरूलाई माया गर्ने, तिमीहरूलाई रिस्पेक्ट गर्ने र तिमीहरूप्रति गर्व गर्ने नेपालीहरू धेरै छन्। र जो मान्छेहरूले तिमीहरूको लागि बोल्दैन, बोल्न पर्ने मान्छेहरू पनि, त्यो मान्छेहरूलाई पनि आफ्नो लाइफबाट टाढा राख्नु। They are not trustworthy. र अगाडि बढ छोरीहरू। र you know what, don't be scared of anyone, किनभने तिमीहरूको मुटु सफा छ, तिमीहरूको काम राम्रो छ र you guys are amazing, amazing women, our young youth that we need in our society. So well done and keep your good work coming. Namaste र बाई।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर